हेलो एन्ड नमस्ते everyone, welcome back to my new vlog. So I'm सबजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु है। अनि अहिले चाहिँ टोटल राइडर अभिषेक पुरा ह्यान्डसम चिटिक्क बनेर होइन हुन्छ नि त। अब चाहिँ हामी कहाँ निस्किन लागेको भने आज नेक्स्ट डे भएर पनि त आज हुन्छ नि त, नेक्स्ट डे भन्नाले 2-3 दिनै भइसक्यो, 2 दिन भयो होला ब्याडमिन्टन गेम सकिएको। अनि अस्ति ग्याप पानी परेर ग्यापै भयो त्यतिकै। अनि आज चाहिँ म कहाँ जाला भने पुरै सेटअप पुरै हुन्छ नि त, ब्याग स्याग यता पुरै प्याकिङ स्याकिङ पुरै भएर सेटअपमा अब म यहाँबाट निस्किन लागेको कहाँ भने अहिलेको लागि काठमाडौँ निस्किन्छौँ। काठमाडौँबाट अब कहाँको राइड हुन्छ, के हुँदैछ, कहाँ जाँदैछौँ भनेर अपडेट दिउँला त्यसपछि। अनि हुन्छ नि त राइड हामी कहाँ जाँदैछौँ, के गर्दैछौँ। आज पहिला काठमाडौँ पुग्छौँ हामी। कस्तो भएको ए अब काठमाडौँ हामी पुग्छौँ। अब एकैचोटि मोटो भ्लगिङमा भेटौँ, कुरा गरौँ के कस्तो हुन्छ, कहाँ जाँदैछौँ, के गर्दैछौँ, कसरी जाँदैछौँ भनेर के भनेर अपडेट दिउँला हजुरहरूलाई। पुरै सेटअप भइसक्यो, अब एकैचोटि मोटो भ्लगिङमै भेट्नु है। गएँ म काठमाडौँ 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 घुम्न जान्ला है, केही पऱ्यो भने भन्नु न, म आउँछु। ल ल। यो गाइज बवाल पाराले राइडर अभिषेक राइडमा पनि हिँडिसक्यौँ। सो आजको राइडलाई स्टार्ट गरेर बवाल पाराले आजको राइडलाई स्टार्ट गरेर हामी हिँडिसक्यौँ पनि है। यो अब भिडियो के कस्तो आएको क्वालिटी कमेन्ट गर्नु होला। क्वालिटी अब आफूले सोचे भन्दा कमै आएर होला। लेखकको बेला म घुम्न कस्तो धुलो उड्यो क्या, पानी पर्ला जस्तो छ वेदर त, पानी नपर्दै हुन्थ्यो भन्ने चाहना हो। फर्स्ट अफ अल बाइकमा पेट्रोल त हाल्नु पऱ्यो यार गाई। यो हजारको हालिदेऊ न। घट्यो भने पेट्रोल अन्ठानब्बे 20 रुपियाँ भयो भने घटेछ। यो गाई झन् अहिले पेट्रोल 20 रुपियाँ रेटले घटेछ नि त अहिले। यो भाइजर लगाएन भने त आँखामा धुलो सुलो के के परिरहने रहेछ क्या। यो आमा आँखा त कस्तो पोलिरह। काठमाडौँ पनि यार 2-3 महिनापछि जाँदैछु म। योभन्दा अगाडि राइड गएर आएपछि गएन होइन। बाटो के कस्तो छ भन्ने हो, पानीले के गर्ने हो, बाटो के कस्तो छ। हामीसँग सेफ्टी छ नि त, रेनकोट स्यानकोट पुरै अल टोटल सेफ्टी छ हामीसँग, टेन्सन छैन पानी सानी परे पनि। लेखको बेला हजुरको घर यतै हो र? हजुरको घर यतै हो र? हजुर ए काठमाडौँ हो हजुरको घर? ए भिडियो बनाउँदा त केही हुँदैन नि हजुरलाई? भिडियो बनाउँदा त केही हुँदैन नि? ए हजुर, म पालुङ शिखरकोट। हजुर हजुर हजुर, शिखरकोट बजारमै हो। हजुर के हल्ले क्या? हजुर हजुर, ए ए हजुर हजुर। फाइनली केटा हो काठमाडौँ आइपुग्यो है। अब सानोतिनो मिटिङ थियो, पहिला मिटिङ सिद्धाउनु पर्ने हुन्छ है। हाम्रो एसजिबी ग्रुपको मिटिङ थियो कि, त्यही भएर पनि म पहिला मिटिङ सिद्धाउँछु अनि त्यसपछि के हुन्छ होइन माहौल। छोरी मान्छे त आमामा गफ त यस्तो पेल्ने हो है। बाटोमा भेट्नु भएको थियो, अनि लिफ्ट दिएको। आमामा गफ त कुरै छोडिदियो, गफ त हुन्छ नि त, छोरी मान्छेलाई कसले सक्नु कि होइन गफ पेल्नलाई। ल हेर्नुहोस् कस्तो चला होला त्यो हामीले अब होइन, अब लिफ्ट बस छुट्याएर रहेछ अनि लिफ्ट माग्नु भएको थियो, अनि मैले ओके छ त भनिदिइहालेँ। कहाँ कहाँबाट हो हाल्ने, अहिले त गाह्रो छ यार, ओभर स्पिडको पनि 25,000 छ, भरै छैन क्या, कहाँनिर बसिरहेको हुन्छ के भइरहेको हुन्छ। यो गाउँमा यो ठाउँमा मगमगाउन फुलहरू फुल्दैछन्। हामी चाहिँ ट्राफिक नियम पालना गर्दा है हुन्छ नि त। कहाँ छिराहाल्यो त्यो बाइक फेरि, जेब्रा क्रसिङ छोडिरहेको छौँ, उसले छिराइदिएछ यार, यस्तो नि हुन्छ। हामी तर त्यस्तो गर्नु हुँदैन होइन, होइन र गाइस, नेपाली आर्मी, हाम्रो आर्मी दाइहरूलाई पनि गाह्रो छ नि यार, गर्मीमा यस्तो झ्याप्प लुगा लाएर हिँड्दाखन्। अब अरूलाई के भनौँ, म आफैले पनि होइन ज्याकेट स्याकेट भिडेर हिँड्दा छु। यो गाउँमा यो ठाउँमा मगमगाउन फुलहरू। अहिले त मलाई स्पिड चलाउनु पनि डर लागिरह, 25,000 चिर्छ यार स्पिडको, गाह्रो त्यहाँ पो छ।
स्पेयर पार्ट्सहरूमा चाहिने हो, टुल किटहरू चाहिने होइन।
अझ ट्याक्क लाएर हामीले मिटिङ सिटिङ सिद्धाएर पनि अहिले हिँडिसक्यौँ मैले है। हामी पानी यस्तो बवाल पऱ्यो नि, कुरै छोडिदिउँ है, डेन्जर पानी परिरहेको थियो कि अघि। अझ पुरै डाउन भएको है, देख्न सक्नुहुन्छ रोड सोड पुरै भिजिरह। हाम्रो एससिबी ग्रुपको हल्का मिटिङ सिटिङ थियो, अब हुन्छ नि त राइडको लागि प्लानिङ हुँदै थियो। अब भोलि हामी कता जान्छौँ के गर्छौँ भनेर हजुरलाई अपडेट दिइ नै हाल्छौँ, टेन्सन नगर्नु होला त्यसको लागि। ओमा पानी परेपछि छ्या जुत्तै फोहोर हुने क्या, यस्तो बवाल फोहोर हुन्छ नि।
अझ हामी ठ्याक्क लाएर बसन्तपुर साइडतिर जाँदैछौँ। यस्तो रहेछ त, केटाहरूसँग हल्का चलपल दिनु पऱ्यो नि त। केटोले उडायो, पानी उडायो। यस्तो बेलुका कति 6:22 भइसक्यो यार टाइम पनि।